अनैतिक कार्यबाट पनि तपाईँ बच्नुपर्छ। व्यर्थको थकान गर्नुहुन्छ, व्यर्थको समय बर्बादी हुन्छ, व्यर्थको ऊर्जा बर्बादी हुन्छ तपाईँको। यात्राका योगहरू छन्, त्यस्ता यात्राहरूमा तपाईँलाई कष्ट र खर्चिलो पनि छ। फेरि त्यस्ता यात्राहरू हजुरको लागि अनावश्यक खर्चमा पनि हजुरको वृद्धि देखिएको छ। भनेपछि आजको समय तपाईँको लागि राम्रो होइन। वृश्चिक राशिका साथीहरूको लागि अलिकति संयमका साथ हजुर अगाडि बढ्नुहोला। भोलिको समय तपाईँको लागि अत्यन्त शुभ आउनेछ। धनुराशि, सको त कुम्भ राशि नै हुन्छ, पक्नुहोस् है सागरजी, धैर्य राख्नुहोस्, आउँदैछ पालो। धनुराशि, यही यो भावी बुधा फाडा भे, यी अक्षरहरू हजुरका हुन् भने हजुरको धनुराशि बन्दछ साथीहरू। धनुराशिका साथीहरूको लागि पनि समय अत्यन्त राम्रो छ। यदि तपाईँ व्यापार क्षेत्रमा हुनुहुन्छ भने खुब लगानी गर्न सक्नुहुन्छ आज दिनभरि हजुरले। भोलि समय राम्रो आउँदैन नि फेरि। आजको समय हजुरको लागि अत्यन्त शुभ छ। व्यापार व्यवसायी वर्गहरूलाई एकदम राम्रो छ। सोचेको भन्दा धेरै व्यापार क्षेत्र पनि व्यापार पनि हुनेछ हजुरको लागि, राम्रो छ। उत्तम खानपानका योग पनि हजुरको राशिमा देखिएका छन्। घर परिवारबाट पनि तपाईँले पूर्ण सहयोग पाउनुहुनेछ, स्वास्थ्यले पनि साथ दिनेछ। र कतै कामहरू रोकिएका छन् भने महिलाहरूका सहयोगबाट त्यस्ता कार्यहरू हजुरले अगाडि बढाउन सक्नुहुन्छ, त्यस्ता कार्यहरू हजुरका सफल हुनेछन्। गोकुल गुरुदेव स्वागत छ हजुरलाई, सुप्रभातम है। मकर राशि, मकर राशि भोजाजी खिखु खेको गागी, यी अक्षरहरू हजुरका हुन् भने हजुरको मकर राशि बन्दछ। गोविन्दजी स्वागत छ, नजानुहोस् है, मकर राशिमा आइसकेको छु, अब आउँदैछ कुम्भ राशि। मकर राशि बन्दछ। मकर राशिका साथीहरूको लागि पनि समय राम्रो छ आज। आज भोलिको समय तपाईँको लागि अत्यन्त राम्रो छ। कार्य सफलताका योगहरू रहेका छन्। तपाईँको मान सम्मान यस कीर्तिमा वृद्धि हुने समय रहेको छ। तपाईँले गरेको कामको तपाईँले प्रशंसा पनि पाउनुहुनेछ। समय राम्रो छ, हजुर अगाडि बढ्नुहोस्, एकदम बिन्दास पाराले हजुर अगाडि बढ्नुहोला मकर राशिका साथीहरूका लागि। कुम्भ राशि, कुम्भ राशि गोविन्दजी आइसक्यो हजुरको गुगे गोसा शिशु सेसो दा, यी अक्षरहरू हजुरका हुन् भने हजुरको कुम्भ राशि बन्दछ गोविन्दजी, र सागरजीको पनि कुम्भ राशि बन्दछ। कुम्भ राशिका साथीहरूको लागि पनि समय एकदम राम्रो रहेको छ। यात्राहरू हजुरको लागि एकदम राम्रा देखिएका छन्, सुखद यात्रा रहेका छन्, सफल यात्राहरू रहेका छन्। आज भाग्यले पनि तपाईँलाई साथ दिनेछ, समयले पनि साथ दिनेछ, आफन्तजनहरूले त झन् साथ दिनेछन् तपाईँलाई। सोचेका कार्यहरू पनि तपाईँको पुरा हुनेछन्। कतैको यात्रा सोच्नु भएको छ भने त्यो पनि एकदम राम्रो रहेको छ। डाक्टर साहब स्वागत छ हजुरलाई, सुप्रभातम, सुप्रभातम हजुर, सुप्रभातम है। फलो गरिदिनु भयो हजुरले, नमो नमो हजुरलाई। कार्यहरू पनि हजुरका सफल हुनेछन्, स्वास्थ्यले पनि साथ दिनेछ हजुरलाई। सबै क्षेत्रमा समय राम्रो छ। जय सियाराम हजुर। दीपक शाक्यजी स्वागत छ हजुरलाई। कुम्भ राशिका साथीहरूको लागि सबै क्षेत्रमा राम्रो छ गोविन्दजी है। समय राम्रो छ एकदम। नयाँ कार्यहरू पनि तपाईँले आँट्नु सक्नुहुन्छ, प्रारम्भ गर्न सक्नुहुन्छ। कतैको धार्मिक यात्राहरू सोच्नु भएको छ, त्यो पनि एकदम राम्रो छ गोविन्दजी। सबै क्षेत्रमा सबै पक्षमा तपाईँलाई आज भोलि पर्सिको समय एकदम राम्रो रहेको छ है। अब जाउँ मीन राशि। मीन राशि साथीहरू दि दु थ झ य दे दो चाची, यी अक्षरहरू हजुरका हुन् भने हजुरको मीन राशि बन्दछ। र मीन राशिका साथीहरूको लागि समय त्यति धेरै राम्रो होइन। तपाईँले विशेष गरेर खानपान आहार विहारमा तपाईँले ध्यान दिनुपर्छ। मन अशान्त रहन्छ, केही न केही मनमा पीडा मनमा चिन्ता हजुरको बनिरहन्छ। शारीरिक कष्ट पनि देखिएको छ, कतै लगानी गर्दा पनि हजुरलाई नोक्सान नै देखिएको छ। आकस्मिक यस्ता खबरहरू तपाईँले पाउनुहुन्छ, जसले तपाईँको मन खिन्न हुन्छ, उदास हुन्छ। भनेपछि आजको समय हजुरको लागि राम्रो होइन। आज कसै गरेर समय निकाल्नुहोस् हजुरले, भोलिको समय हजुरको पक्षमा जानेछ। साथीहरू सबैले डबल ट्याप, तपाईँहरू यति धेरै साथीहरू हुनुहुन्छ, डबल ट्याप तपाईँको बन्छ साथीहरू, एकदम खुसीले गर्दै जानुहोस् डबल ट्याप हजुरको है। स्वागत छ सबैलाई, धेरै धेरै स्वागत छ। सबैले डबल ट्याप गर्दै जानुहोस्। फलो पनि गर्नुभएको छैन भने तपाईँहरूले फलो पनि गर्दै जानुहोला साथीहरू है। एकदम स्वागत छ हजुरहरूलाई, सबै साथीहरूलाई। तपाईँले आफ्नो जिज्ञासा छ केही भने लेख्न सक्नुहुन्छ। राशिफल जान्न चाहनुहुन्छ राशिको नाम पनि तपाईँले लेख्नुहोस्, म तपाईँलाई हजुरको राशि भन्छु फेरि कि तपाईँको राशि आज कस्तो जाँदैछ है।